Birthday to you.
6000 थियो, अहिले भर्खर 1000 कता गयो त?
कहाँ गयो हजार? हेर्नु यहाँनिर यो।
Oh my God!
जा। के हेर्नु कस्तो
आहा, कस्तो राम्रो देखियो।
सेम सेम बट ट्रिपल एक्स। हाम्रो आमाका साथीहरू।
यो मुसलमान हुने ठाउँ गयो हुन्छ।
के के गरेको मान्छे आजै लौ लौ लौ।
अभावैमा पिठो खाम्ला पुग्यो भने मिठो खाम्ला।
वाउ, म गोरी देखेँ त दिदी, हेर्नु त। हेर्नु यति को गोरो देखेन भन्नु।
अच्छा।
मै गोरी छु क्या कान्छी।
म गोरो देखेको छु, हेर्नु तपाईँको।
उता जा।
आफूले पुरा छाया पारिदिएछु मैले।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइस, अनि हिजो त तपाईँहरूले देखि नै हाल्नुभयो मेरो स्पेसल बर्थडे भएको थियो होइन। अनि बर्थडेमा चाहिँ मैले स्पेसल गिफ्ट भनेको साथीहरू पैसा पाएको थिएँ साथीहरू होइन। यो पैसा चाहिँ यत्तिकै कुम्रो कुट्रो बनाएर राखेको छु। कसैले चोर्नु त चोरेर राख्छु, कसैले चोर्नु त चोरेर राख्छु।
राति अब तान्ने कोसिस गरेको छुटेन।
ओ कैँचीले तान्नुपर्छ त, कैँचीले।
यो त फेरि यस्तो तान्नुमा यति माया छ भन, यता आएर कसरी भनेपछि।
तपाईँको माइती मलाई भने त यहाँले पैसा बस्ने होला साइडमा, टक टक लिने होला।
अनि यसलाई त साइडमा राखिदिनु मैले। बसिहाल्छु म त, यत्रो पेटी ल्याएर राख्ने हो साथीहरू।
उहाँ राख्नु होला, म सुरक्षित राखिदिन्छु।
यसले पनि के गर्छ, पैसा पाएको बेलामा मान्छेको अगाडि खुत्रुकीमा हाल्छ साथीहरू। अनि पछिबाट त्यो खुत्रुकी तानी तानी खुत्रुकीमा 10-20 रुपियाँ मात्र हुन्छ। तपाईँहरूले अस्ति नैको भिडियो हेर्नु भएको छ भने थाहा छँदैछ, खुत्रुकीबाट तान्दै खाँदै गर्ने।
अँ, मैले हेरेको थिएँ नानीको भिडियो।
होइन, पैसा सक्नेले कमाउँछ भन्नु।
आउनु यता।
पैसा पनि सक्ने, पैसा पनि कमाउने हुन्छ कि पछि। हेर्नु होला साथीहरू, हेर्नु है।
ल साथीहरू, सबभन्दा पहिला सुरुमा के गर्ने? यो हेर्ने कि यो हेर्ने कि त्यो गर्ने?
यो हेर्ने।
यो हेर्ने। ल त, यो अहिले भर्खर बिहान बिहान आएको साथीहरू। बिहान बिहान चाहिँ मेरो बुढालाई फोन आएर अघि भर्खर गएर ल्याउनु भएको बर्थडेको भोलिपल्ट। अब यो के हो कसो भन्ने कुरा चाहिँ यो खोलौँ है।
खोल।
वाउ, सुट।
यो त सुट नै रहेछ साथीहरू, सुट।
राम्रो कलर रहेछ।
मेहेन्दी कलर रहेछ।
मेहेन्दी कलर।
दामी छ।
ल साथीहरू, यो चाहिँ मेहेन्दी कलरको सुट।
दामी छ नि।
साइज कति हो कि?
साउनमा लगाउनु, साउनमा।
यो मुसलमान हुने ठाउँ गयो हुन्छ।
बाफ्रे, कत्रो साइज हो यो।
होइन, एकदम राम्रो क्वालिटी छ।
नै साइज धेरै ठुलो के।
साइज होइन, घटाउनु पर्छ, राम्रो हुन्छ।
साथीहरू, यो चाहिँ ल यस्तो सुट छ। यो फेरि कसको तर्फबाट भने मेरो सेतु बहिनी राम राम राम। यो चोटि त मेरो बहिनीले त मलाई त धनी पो बनाइ साथीहरू।
होइन, तपाईँले मिठाई पाएन भनेर धेरै बेइज्जत हान्नुभयो दिदीको।
अनि मिठाई पनि पाएको थियौँ त हामीले। 3-4 वर्षसम्म एयरपोर्टमा छोड्न जान्छौँ, ल्याउन जान्छौँ, मिठाई ल्याउँछु भन्छ दिने साथीहरू।
हो।
यो चोटि त यसले त मलाई त टन्नै बनाइ त।
शीतल पनि छ नि, कस्तो राम्रो पठाइदिनु रहेछ।
लगाएर भइसक्नु।
आफूले कस्तो दिन्छ साथीहरू गिफ्ट, अरूलाई हेर्न फेरि।
मैले पनि हरियै त दिएको भन न।
अनि हरियै त दिएको मैले।
त्यो पनि सानो महिना खानु भन्न अझै।
अनि त्यो पनि खानु।
ल।
भनेपछि।
ल साथीहरू, अब चाहिँ यसको पालो है त। यहाँ कति पैसा होला साथीहरू, तपाईँहरूले गेस गर्नुभयो?
म 5000 भन्छु है म।
कति होला ल भन, तपाईँ भन्नु कति होला यहाँ?
राम्ररी हेरेकै छैन।
कुकुले पनि भनिसके।
ए होला।
गोरा 4 रुपियाँ।
10,000 जति।
10,000? 10,000 पठाइस्? तपाईँ भन्नु।
3000।
तिमी भन।
कहाँ 3000 होला?
4-5 हजार होला।
4-5 हजार। यसले 5000, दिदीले 3000, आमाले 10,000। 10,000 नै हो साथीहरू। तिनले भनिन् कति गरे तिनले? 4-5 भनिन्।
यो बढाइदिनु।
ल गन त।
मैले घटाएँ।
यता ल्याए गनेर उता उता नलग फेरि। कति छ?
6000।
कथा पनि गर्ने फेरि यिनले।
हो के? हेर्नु।
कति छ बेबी?
कसैको पनि मिलेन त।
कति हो?
मैले पनि त्यही 4-5 जति हो गेस गरेँ।
हेर्नु, 1000 भयो कि नै? 1000।
यता माथि देखाएर गर्नु कि उता उता
2000, 3000 भयो कि नै? 3000।
एक।
अँ, 5000 छ क्या तिमी? 1, 2, 3, 5, 6, 7, 8, 9, 10, 4000 भयो।
यसलाई राख्नुपर्छ क्या बेगमा अकाउन्टेन्टमा।
1, 2, 3, 4, 5,
आइ मम्मी, के हो?
हेर्ने रे क्या पैसा यहाँ नानीले पनि।
7, 8, 9, 10, 5000।
6000 भन्थिस् त अघि त।
होइन कि मैले यहाँ यो
तपाईँले 10,000 भन्नुभएको थियो त।
भाइले भन्नुभएको।
भनेपछि आमाले तान्नुभयो।
हामीले त 4-5 हजार।
5000 ल्याउने त।
मलाई ठ्याक्कै 5000 भन्थ्यो कि नै?
बढाइदिए।
यिनले तानिन् के हो र
अब त्यस्तै
10,000 गरेको थियो गरे कि?
6000 थियो, अहिले भर्खर 1000 कता गयो त?
कहाँ गयो हजार? हेर्नु यहाँनिर यो खाली नै थियो यस्तै।
होइन, होइन, होइन।
जादु भयो।
ठाउँको ठाउँमै 6000 गायब, 1000 गायब।
यता ल्याए यहाँ, त्यही भएर यो उयो गर्ছি।
ठाउँको
के कस्तो?
ठाउँको ठाउँमा 1000 गायब। नगर्नु न ठुलो मम्मी, यी सबै लुकाइदिए ल जा।
ल
लु छैन भ्याइयो।
ल
के हो?
ओहो,
कस्तो भयो यार भाइ छोरीको के खायो?
आँखा ताल पो मऱ्यो त,
ल है त, ठुलो बाबा घर आएर मोटाएर जान्छु अब भयो।
हाँसी।
ल साथीहरू, अब यो गिफ्ट पनि भइहाल्यो।
आँखा ताल
अब यहाँ केक पनि छ है हाम्रो फेरि।
अँ यार, यो केक काटेन बिचरा बहिनी।
यो केक हिजो नै मलाई सरप्राइज आएको थियो, तपाईँहरूले देखिहाल्नुभयो मेरो उता माइतीपट्टिबाट साथीहरू होइन। उहाँ मेरो आमाले फुपू बहिनीहरू आएको थिए, उनीहरूले चाहिँ ह्याप्पी बर्थडे भन्दै आएको थिए साथीहरू।
अब
अनि यो केक हामीले फ्रिजमा राखेको थियौँ, अनि फ्रिजमा राखेर चाहिँ यो हामीले झिकेनौँ होइन।
केही छैन अब यो फ्रिजमा रहेछ, त्यही भएर अब केक मात्रै काट्नु
ल साथीहरू, अब चाहिँ केक मात्रै कटिङ गरौँ हामीले। छ नि बेबी त्यहाँ।
अब केक मात्रै काट्नु
ल साथीहरू, अब चाहिँ केक मात्रै कटिङ गरौँ हामीले। छ नि बेबी त्यहाँ। ल
ल
happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday.
ताली। केक पनि योचोटि त लाइफमै फर्स्टचोटि यति धेरै काटियो।
साँच्चै धेरै भयो।
अस्ति पनि काट्नु भएन र?
तिनवटा, चारवटा,
अस्ति पनि काट्नु भएको छैन नि त।
अस्तिको पोहोर साल त एउटा दुईटा मात्रै काट्यो मलाई, यति धेरै काटेको थिइनँ कि।
पाँचवटा, रोक्नु है, तिनवटा तिनवटा त्यहाँ भयो, चारवटा भएपछि
घर काटेन।
यहाँ त अब बर्थडेको अगाडिको दिनबाट कतिवटा केक काटेँ मैले।
पाँचवटा, छवटा, सातवटा, आठवटा केक काट्नुभयो।
यो चाहिँ रहेको छ हाम्रो अर्को गिफ्ट। यो हामीलाई तिनजनालाई नै सेम सेम छ फेरि तिनजनालाई।
यो हो।
यो भइहाल्यो हाम्रो सर्ट, यो भयो हाम्रो सर्ट। अनि यो सर्टमा चाहिँ यो फेरि यस्तो गर्ने साथीहरू, अहिले चलेको नि त यस्तो गर्ने।
है, यहाँ त अरू पनि छ त।
अनि यहाँ फुल पनि थियो कि, दामी भयो साथीहरू।
अहिले त मुख उज्यालो भयो होला।
आफूले गिफ्ट पाइ त अलिक कहाँबाट त अर्कै खुसी भएको छ आफूलाई देखेर।
आए
ल हेर्नु, दामी भयो साथीहरू।
हो खुसी भएको छ।
ल ल यति नै थियो मेरो गिफ्ट भनेको।
अरू लाउनु त अहिले खुसी हो।
अनि कसरी गर्ने पैसा?
खै पैसा गनाउँ न अब। ए गरी भन्नुहोस्।
कता हरायो?
ए यता ल्या पैसा।
मसँग छैन, छाम्नु रोक्नु
नानीको पेटमा थियो त,
ठाउँको ठाउँमा झ्याप गराउने काम नगरे कान्छी मारिदिन्छु मैले फेरि। यता ल्या पैसा।
छैन, यो छाम्नु रोक्नु।
यिनलाई दिनुमा थियो।
त्यहाँ छ कि नानीको भुँडीमा?
नानीको भुँडीमा हाले, सानो नानीको भुँडीमा।
खै यता खसेछ कि हेर्नु त,
यिनीहरू लुकाइसक्यो क्या ठाउँ ठाउँमा, हेर्ने पैसा यस्तो हुन्न नगरे कान्छी मलाई फेरि त्यहाँ 1 रुपियाँ गायब भयो भने खान्छिस् पिटाइ।
कहाँ गयो त? मेरो त छैन है पकेट हेर्नु छैन।
यहाँ छ कि नानीको भुँडीमा छ?
छैन क्या, दिइसक्नु भएको अरे
यी लाउनु हेर्नु बुढो, लाउनु हेर्नु बुढो, लाउनु।
हो र, पट्टै भइहाल्छ।
पैसा ल्याएर पुकुली। खै पैसा?
छैन ठुलो मम्मी मलाई
कान्छी लिएर छिटो नाटक नगर त।
छैन छैन,
खै के रहेछ के?
पैसाले भनेको
पैसा कहाँ के, म कहीँ गर्छु?
यही पैसा लुकाइने बेबी ठाउँ ठाउँमा।
मलाई के थाहा।
के म चोर जस्तो देखिन्छु?
सफ्ट छ कपडा? कान्छी सफ्ट छ, सफ्ट छ।
हजुर, के म चोर जस्तो देखिन्छु? देखिन्छु?
साथीहरू अहिले भिडियो हेरेपछि थाहा हुन्छ कान्छी, नाटक नगर। ल साथीहरू, अब चाहिँ यही नै थियो मेरो गिफ्ट होइन।
यहाँले लुकाउनु भयो तपाईँको पैसा।
जोसुकै लुकाएको अहिले भिडियो हेरेर थाहा पाउँछु मैले।
म लुकाउनु जस्तो
एक
सफ्ट रहेछ कपडा।
त्यो तपाईँ यही पैसा लुकाउने बस्नु भएको यहाँ भन्नु पहिला।
होइन के त्यो भाइले देख्नु पर्ने त अनि दिएन त।
यिनीहरूले प्र्याङ्क गरेको छन् कि मलाई थाहा छ। पैसा ल्याए तैँले रहेछ अर्को ल होइन
यता ढाडमा छ कि खै?
अबि छैन भाइ, अबि नगर्नु न भाइ, यो कस्तो भिडियो छ कि रेकर्ड?
यतले। ल साथीहरू, अब यही नै थियो होइन। पैसा चाहिँ यसले लुकाएको छ, मलाई थाहा छ सबै कुरो। अहिले भिडियो हेऱ्यो भने नि मैले स्पष्ट देख्छु, फेरि भिडियो बनाएर पिट्छु फेरि तँलाई फेरि। ए हो साथीहरू, अब ल यति थियो। अब हामी चाहिँ कतैतिर जानु छ, कतैतिर जान्छौँ। अनि मेरो पुपुली छोरी पनि आज घर जान्छन् गले नाची नाची गरिदिउँ है एकचोटि। खै गीत गाउँ त।
ताली बजाऊ,
ताली बजाऊ ताली बजाऊ गीत, ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
मुखबाट हात छोडाइदेऊ। ताली बजाऊ
नाच्यो
नाचिदिउँ
नाच्यो नाच्यो।
ताली नाच्यो
आज भाउ खोजिदिउँ
ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ ताली बजाऊ।
लौ जा।
ताली पो बजाउँछु त अहिले त।
म त मुटकी बजाइदिन्छु मुटकी।
ल ताली बजाऊ, ए ताली बजाउनु।
ताली बजाइदियो।
ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ। खै नाचेको?
त्यही त हो त, ताली बजाऊ भनेको त नि।
त्यही राखेको हो के?
त्यही राख्यो।
के खाने केक काट्ने ठाउँ
होइन, कान्छीको प्र्याङ्क हो कि यो?
यस्तो पनि प्र्याङ्क हुन्छ?
ए भिडियो छ चाहिँ होइन।
साथीहरू, मेरो बर्थडेको कपडा त यहाँ दाइको अटोमा पो लाग्यो त। हेर्नु त यहाँ यो घामले अहिले पर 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 पट्किँदै दुगुर्छ अहिले यो पटक गबौडा। ल ल साथीहरू, आमाको घर चाहिँ आइयो। ल हेर्नु, अस्ति यहाँ के के गरेको मान्छे आजै लौ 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 सुत्ने विचार गर्नुभयो घर देख्ने बित्तिकै। ल अब आज चाहिँ आउनुभयो यहाँ घर हेर्न। अस्ति यहाँ गौदान गरेको यहीँ हो, यहाँ खाल्टो साल्टो बनाएर यहाँ लिपेर, ओहो कम होइन।
यही तपाईँले यही तनाउन तानेको आमा।
अँ
अब हेर्नु त यो आमा
कस्तो फैलिआएको यो।
अन्त
यस्तो हल्का छ।
ल आइयो घर,
चाबी खोल,
चाबी छ म खोल्छु। ल साथीहरू, दिदी पनि यतातिर जग्गाहरू हेर्न आउनु भएको, पैसा यो ब्यागभरि बोक्नु भयो।
घर आयो, आमाको घर आयो। म चाहिँ
अनि किनेर जाने।
अहिले भरे साँझ किनेर जाने।
दिदीलाई पनि यसो यतातिरको ठाउँहरू यताउता हेर्ने मन गर्नुभएको छ, किनकि भविष्यमा प्लानिङ यतैतिर छ दिदीको।
हजुर त्यही भएर।
अनि त्यो हजार
तैँले के लिएर आयो तँलाई लट्टु लाएर खेलौँ नि हामी।
किन
बुहारीले सिरा उँधो बनाइकन उँधो बनाइकन ठिक्क बनाएको हामीले यहाँ हरेन ल्याउँथ्यो त।
हेर्नु त बजै,
फेरि मटाउने यो नाटक गरेपछि बड्डीले
सिरानी कता बनाइम गरे बजै,
उँधो बनाएका
3 दिनसम्म कम हो त कुर्नु बजै।
3 दिन होला 4-5 दिनसम्म हो।
हेर्नु त त्यत्रो कुरिया मान्छे
बाबा उस जस्तो थियो उस्तै आउँछ खान्छ त।
खै सोच्नु भएको थियो त बजै फर्किलान् भनेर।
ए कहाँ फर्किने हुन, कहाँ लियो भने म त मरिगएपट्टि अब कहाँ हुँ मर्छ, अब कहाँ लियो भने हैरान भइआउँ।
म पनि आइके के चमत्कार भयो।
ल नमस्ते सबैजनालाई। ल
जुन फेरि बड्डीले कहिले बालेर फेरि।
जुनी अर्को जुनी फेरेर ल्याएँ कि मैले लगेर।
ओहो ल ठिक
बस्नु यहाँ
त्यही बस्नु, त्यही बस्नु हो, त्यहाँनिर बस्नु क्या।
उतै ढोकानिर बस्नु।
ढोका खोल्दे।
खोल्ले।
खोल्छु क्या।
नमस्ते गरे।
नमस्ते।
ए
कठै कान सबै सकियो हजुर।
न सकिन गए कहाँबाट आउनुभयो तपाईँ? तपाईँ कहाँबाट आउनुभयो?
फर्काइदिए ढोकाले,
के पनि दियो त उहाँले? उहाँ के भने
नजाऊ अरे।
सबले ढाड फर्काएको थियो अरे के, नाङ्गे गरेर ढाड फर्काएको अरे सबले।
हो? त्यो हुन पनि हो के?
गएको गरे माथि हुन्छ अरे के, देख्छन् अरे
सानी फुपूले पनि भन्नुहुन्छ त हाम्रो उहाँ गएर यहाँनिर तलतिरभरि शरीर नदेखिने गरे, तलभरि माथि देखिने पछाडि नाङ्गै गरे, कोही के गर्न लाग्या गरे, कोही के गर्न लाग्या गरे, कोही नबोल्ने गरे, जा गइजा भन्ने गरे
सबैले ढाड। भन्नु त आमा के देख्नुभयो तपाईँले माथि? हो त्यस्तै देख्नुभयो अरे कि यहाँले।
नै बोल्ने त नै, बोल्ने त नै,
भन्नुहुन्थ्यो के। त्यो नबोल्ने उनीहरू आफू आफै गर्ने भए आफूसित नबोल्ने
बोलेनन् गरे कि यहाँसँग त।
नङ्गै ढाड।
त्यो हो।
यस्तो के गौदान गरेर मरेको मान्छे फर्केर आउँछन् नि, यिनीहरू त माथि गएर सब देख्दो रहेछन् कि। मैले धेरैको मुखबाट सुनेँ कि यस्तो।
हाम्रो फुपू सास पनि भन्नुहुन्थ्यो क्या।
म खालीपट्टिमा ल्याइकन यहाँ अहिले।
अनि
हरे भए जाएको त जा कता एक दिन जाउँला बजे नान्नामा आमा छोरी भन्नु, अब नदेखाएको कति आमा छोरी फोन पनि छैनन्, जान त जान्थ्यौँ, फोनै नै, अब कता जाने त?
बजेलाई बोलाइदिन्छु क्या। सबजनाले आस मारेको साथीहरू। अनि मैले हस्पिटल लग्दा पनि हुन्न, हस्पिटल लगेर पनि काम छैन भन्नुहुन्थ्यो सबैजनाले होइन। अनि सबले आस मारिसकेको मान्छे फर्केर आउँदाखेरि त मान्छे दङ पर्छ कि पर्दैन? ल साथीहरू, त्यहाँ पनि दङ पर्नु भएको सबजना। हरेको बाजे यहाँ बजे फेरि हाम्रो ए बाजे
यहाँ फुपूलाई भेट्न आऊ, यहाँ फुपू आउनुहुन्छ यहाँ त।
ल चिजै
चिजै भयो।
म त किन तन्किहाल्ने मान्छे भनेर हेर्छु त यहाँ जुङजुङ उभिया देखेँ के।
भेट्न।
अटो आएको थियो पहाड बिस्तारो के लेप्छु त टोपी देखेँ फुपूको।
अधिकार झर्नु म त आइगएँ।
म त हेर्नु अब के अरे त्यहाँ हस्पिटलमा पनि हुने जस्तो पनि थिएन कि आइसियुमा राख्ने बेला होसै थिएन, पुरै छटपटेको छटपटे, हात खुट्टा बाँधेर राखेको थिएँ त आइसियुमा। अनि मान्छे कति बेला बरबराउने, कति बेला के कुरा गर्ने, कति बेला के कुरा गर्ने, त्यस्तो थियो।
3 दिनसम्म त लगभग स्वाफा पनि त भएको थिएन त, एक साफा भए।
त्यस्तो केही पनि भएको थिएन त। नि नयाँ कपडा लगाई लिपेर भुइँमा राखी जातिरी।
नै नै
अब सितिमिति जान ला त।
अब जान्नु भाइ तीर्थ देख्यौँ हामी त, यस्तो अनौठो त कहीँ देखेको थिएनौँ, यो अनौठै भयो यो।
त्यो बिरामी कस्तो हो त्यो रातभरि त्यो सर्नु के हो क्या बजे आउँछ हेर्नु देख्नु भएन बाबै तर्साउनु दिन जस्तो
अब केही हुँदैन, अब
पराम छोड्ने बेला
गइकन आइयो।
सर्ने बेला पराम छोड्ने बेला सर्नुभयो भनेका छौँ यहीँ।
भने पानी हाल्दै हाल्दै फेरि जलपानी के हो अरे, जलपानी के अरे त्यो
सुन पानी तुलगाउँ तुलसी पानी हिरन
हिरन हिरन हिरन हाल्दै हाल्दै यसको नामबाट यसको नामबाट भन्दै हालेको हाले हामी फेरि।
अब खानु पर्दैन।
अब दिन्नन् कसैले,
अब कस्तो अब नदिने अवस्थामा फेला पर्ने हो कि कस्तो हुने हो?
अनि अब के हुने हो?
दिन्नन् अब।
अब अवस्था त्यस्तै फेला पर्ने हो कि कतै? अब है
हाम्रो आमाका साथीहरू अस्तिसम्म कुर्दा कुर्दा हैरान भएका मान्छेहरू
तीर्थ हेर्न आऊ के तीर्थ
जा
बड्डी
रुँदा रुँदा हैरान।
3 दिन कुराइदिने रातभरि पुरा लास कुरे जस्तो।
नडाटेर भन्नुपर्दा कति बेला सास जान्छ भनेर बसेको कि सबैजना, हो कि नै भन्नु त, नछोडेर हो कि नै? अनि
रुई रोई घाँटी आँखा पुरा मुटु ढुकढुक ढुकढुक भई
खाने बेला नि एक गाँस पनि धौधौ जाने नि आन्टी।
हाम्रा
ल यहाँ त
त्यस्तो त केही लाग्दो रहेछ होइन। अब आफ्नो मान्छे नजिक जति झ्याम्यो केही न त्यस्तो डर भन्ने त कहिल्यै मानेन कि मैले।
हामीलाई त डर लागेन, अब त्यसले मान्छे
भेट्न आइदियो मऱ्यो खतम भयो सक्यो भने मान्छे यसरी होइन
सकियो भने 3 दिन अन्न पानी नछिरे।
सकिने भन्दा नि म त लास्टको दिन त उक्क
ए त यो फुपू बिहान 5 बजे आउने क्या, बाजे त अझ दुध दुध नै छिटो आउने, यहाँ फुपूले गइकिन कि बसेछिन् भन्दै होइन बाजे?
बिहान गयो दुयो फेरि गरेर सास छ भनेपछि टिप्पी टिप्पी छ भने वरेर बोल्ने अब के गर्ने?
फेरि आयो हेऱ्यो।
कतिखेर जानुहुन्छ
कतिखेर जानुहुन्छ भन्दै कुर्दै
घरमा
50 एकजनाको हिरन पर्यो होला यो मुखमा, बाहिर आउने कोही कोही जाने
बाँकी रहेन के।
लास्टमा मैले त के भने साइली आमालाई सँगै साथ सङ्गत गरेको होइन, त्यो के सबै भन्न के यिनीहरूले के सबैले भनेको केही बुझ्नु भएन कि तपाईँ अब आफ्नो तरिकाले भनेर अब यस्तो दुःख नपाऊ जाऊ भन्नु त साइलेमा भन्यो त्यो दिन छटपटिया देखेर।
अझै बिहान त अझ तपाईँ कुरा गर्यो अझै तपाईँ नन्नले
कसैलाई नसम्झ्यौ दुःख नपाऊ जाऊ अब यही हिरन लगिन जाऊ भनेर तपाईँले हाल्नु त साइलीमा पनि मलाई आफूलाई लागेर
सबको नामको नाम पुकार्दै सबको नाम लिँदै
जबरजस्ती पठाइदिने नि, जबरजस्ती पठाइदिने नि,
जबरजस्ती गरे जस्तै त भयो त अनि यस्तो रहेछ।
अनि
उताबाट पनि जबरजस्ती फर्किन आउनु
होइन कि उहाँ त ढोका बन्द थियो क्या हो कि आमा हो?
ढाड फत्काएको कन्नै यस्तै थियो नाङ्गै पछाडि ढाड
कोही पनि बोलेनन् गरेर सबले ढाड फर्काए गरे अनि फर्केर आएको अरे।
त्यो बोलेर कहिले साथमा लगिदिएर
बोले भए त नफर्किने हो, कोहीले नबोलेर ढाड
खोजिनेलाई के थियो त?
नफर्क्यो, कोही पनि फर्केनन्, मुखतिर हेरेनन्, त्यो ढाड मात्र नाङ्गै यस्तो चिन्दै।
त्यस्तो होस् होइन त्यहाँसम्म पुगेको।
त्यो हुन्छ न अरे कि त्यस्तो हुँदो रहेछ आन्टी।
होइन गौदान गरेको कि बाँच्छ
गौदान गर्ने भनेर होइन हामीले गौदान गर्नुपर्छ। अब
नगरे भए त अझै ऊ हुने, अझै लाम्बिन्थ्यो थाहा छ।
त्यही भएर त अनि बड्डीलाई नि हस्पिटल नलैजा, पहिला गौदान गर।
होइन अलिकति सास अब चले पनि अब अलिकति केही ऊ भएपछि त लिने हो त, त्यति लिएर के गर्ने?
अनि
पानीले आङसाङ पोछेर यहाँ तीर्थ सबैले हामी त
हेर त भट्टीलाई,
बटीलाई हेरौ त कस्ती छिन्।
चोखा कपडा लगाइदिएर सब ठिकठाक पारेर हामीले पठाएको होइन र।
आज राति सपना देखेर बटी अहिले हेर त यो
सपना देख्नु माथि राति?
त क्या बिरामी भयो कि अरे मान्छे यस्तै भेट्न आएको अरे, अनि माथि लाले गाँच्दै के भाउजू लाले गाँच्दा आएर अनि यस्तो गरेको अरे।
के सपना देख्नु? हाई
मैले घर सब कुरा गरिसकेको छ अघि कुरा अहिले।
बिहानै यो अझै मैले भैँसी दुहेँ, त्यहाँ यसले नुहाएर गर्दा होइन कुरा त्यही गर्दै थियो कि बिहान 4 बजी उठेर नुहाएको यसले, मैले भैँसी दुहेँ अझै।
3 दिनसम्म कुरेर।
3 दिन भयो त 4 दिन भयो
3 दिन
3 दिनको 4 दिन लाग्नु भएको।
माथि पनि लिएन,
माथि पनि पठाएन,
माथि पनि लगेन।
धगल
चुरोट खाने हो त चुरोट।
अझ हेर्नु त त्यो। छ्या। रक्सी पनि हालिदिएको अझै। तिमीलाई बोलाउनु पर्थ्यो कि बजे आउनु उता ऊ साथी बजे गाली गर्नु आएर त बहिनीलाई। बुवा बिस्कुट ल्याएर कसले हो गरेर आमालाई उचालेर राखेको माथि र त्यसले जेठाले हो। बुवा उहाँ छ, यहाँ आइज हेर्न।
त्यही जेठाले उचालेर
यसैले त छिटो उठाएर बिचरा हैरान एक्लै उठाइदिनु।
अनि यहाँ पल्टेको पुरै भेटाएको छ साथीहरू। यसले यहाँ माथि ल्याएर हालेर यहाँ फोन गर्नुभयो आन्टीले।
त्यही हो, सारा त्यही हो।
बाजे पनि हाँस्नुहुन्छ, जो हाँस्ने।
हेरेर आए, ठाउँ ठाउँ बनाएर।
कसलाई?
अत्तमा राम्रो छ दाइ।
राम्रो भए राख्दैन नि त्यहाँ, पठाए।
पट धगल दिए।
धगल्ने के धगल्न?
बस्न दिएन आमा।
नै नजा त बड्डी भएछ नि त भन्नु।
यसलाई त यसलाई उठाएन राखेर त खाटनु
अनि यो बिचरा।
त्यसले नभेटाएको भए त
के भनेर बोलायो भने बाजे यहाँ छ गरी बाबे म त सबैलाई दिएर के भएको त भन्यो भने भातको थाल लिएर बाहिर।
चिसोले नि लैजान्थ्यो।
पत्ता आत्ते
बाँच्ने डोरी राम्रो भएको भएर केही वर्ष बाँच्ने आयु भएर।
पल्टिनु भएको लगाएर खाटामा सुताएछ। पछि त आत्ते आत्ते अनि छिटो मलाई भन्न गयो बिचरा। अनि म दौडेर आउँदा त आमा आमा भनेको त
नानीलाई दगुरेर देखेर किन भयो के भयो भनेर फेरि म दगुरेर आउने बेलामा त केही नै।
पानी पियाउनु लाग्यो, पानी अलिकति घुटुको गर्नुभयो, त्यसरी सब
नाति उही बसिया छ।
यस्तो हैरान भयो बाँच्यो त थाहा भएन।
होइन नै मैले नि अनौठो देखेँ पहिलोचोटि
कोही बाँच्छ। गौदान गरेर बाँच्छ।
मलाई त
बाउले भने आउन् गौदान गरी कि गइजान्छ नि कि बाँच्छ।
भाउजू, अस्ति चाहिँ के भत्ता फुत्थ्यो नि, त्यही भएर क्या उहाँ 10 बजी माने सरको आमै तिनी पनि त्यस्तै मरे कि गरे, अनि त्यहाँ गौदान गरेर गएर लट्ठी टेक्दै गएर बोट हालिन गएर मान्छे दङ पऱ्यो अरे।
त्यही भएर त गौदान गर्नु।
तिनी पनि त्यस्तै भयो।
भन्थ्यो माने आएको थियो त।
अँ हो, तिनी पनि त्यस्तै भयो थिएन।
गौदान गरेपछि हात खुट्टा चले आउन् कि यहाँ पनि।
अँ, पहिला कहाँ थियो त?
गौदान गरेपछि हात खुट्टा चलेको आउनु अलिअलि।
माने गयो म
गौदान गरेर चाहिँ बेलुका चलेर आएको।
त्यही दिन दिउँसोदेखि अलि छटपटी 4:30 बजीतिरबाट छटपटी।
नानीहरू त गइगयो।
गौदान गर्ने बेला त
के कान्छी
आफ्नो भिडियो देखाइदिए आफै तर्सेर हात यस्तो डर लाग्दो गरेछु मैले घरे पुरै भिडियो देखाउनु आफैलाई डर लाग्यो, हामी रातभरि कस्तो होला
कम कुरा त अनि।
छोराछोरी क्रिया गर्ने पनि आएकै थियो भने सब
छटपटिया देखेर त अनि झन् साइलालाई हिरन हाल्नु तपाईँले सबै भनिदिनु त सबैको सट्टा भनिदिनु अनि बुझ्नु त्यो भएन कि भन्ने जस्तो लाग्ने कि मलाई त।
सजा उठाइ गर्नु गऱ्यौँ त अनि।
आज मर्ने त्यो को को है?
हेर त दर्शन गरेर
त्यो आज मर्ने चाहिँ थाहा
नौ बस्दा
कहाँ गयो अब?
कतिलाई ढोग गर्छौ अब।
कहाँ गयो त्यो
To you, happy birthday to you.
धन्यवाद। ए यो मलाई हो यो पैसाको बुके दिनु पाइन्न भने होइन र?
अब हेरौँ न कसरी बनाएको।
दामी छ।
फोटो नदेखाउनु न, फोटो नदेखाउनु न। ल कसले भन्नु?
यसले हो।
होइन होइन, मैले होइन। कसले भन्नु? एकदम तपाईँलाई माया गर्ने हो के? माया गर्ने, माया गर्ने त पठाउनु त भन्नु कस्तो थाहा होइन र?
माया गर्ने तै हो कि अरू कोही होइन यहाँ? कसले दिला कि यस्तो पैसा अचेलको जमानामा?
भनौँ म।
नै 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 गेस गर्नै पर्छ।
गर्नै पर्छ ल भन्नु।
सो गाइज मैले चाहिँ 3-4 दिन भइसक्यो यस्तो गिफ्टमा गिफ्ट गिफ्टमा गिफ्ट पाएको छु। यसले चाहिँ के भनेको थियो भने आज मेरो सामान आउँदैछ भनेर भनेको थिएँ। खासमा यसले नै होला, अरू कसैले
होइन, मैले होइन।
होइन,
सामान पठाउने मान्छेले मलाई भन्नुभएको थियो। अब थाहा भयो।
कोही हो? पुनम हो?
तपाईँभन्दा टाढा नजिकै हुनुहुन्छ।
पुनम।
हो हो, पुनम दिदीले हो।
फोन गर्नु त्यति नजिकको कुरा नगर्नु भने फोन
केही भन्न चाहनुहुन्छ?
Thank you so much Punam मोटी ढ्याउसी पुरा मलाई बर्थडेको दिनमा नदिने भोलिपल्ट दिने अचम्म छ। यो पैसा पनि तिमीले दिएको हो?
अब के गर्नुहुन्छ यो पैसाको?
यो पैसाको गुठीमा हाल्छु। ल धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि। कहाँबाट आउनुभएको?
हामी चाहिँ नेपालगञ्जदेखि है।
ए
मैले यहाँको भिडियो हेर्छु हजुरको। हजुर
यो पनि छ है। यो पनि हो। Thank you so much. यति धेरै खुसी लाग्यो मलाई। मलाई बर्थडेमा विस पनि नगर्ने, दिँदा पनि नदिने भनिरहेको थिएँ। यिनको चाहिँ प्लान यस्तो रहेछ। धेरै धेरै धन्यवाद छ मेरो प्यारी साथीलाई मोटीलाई, धेरै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई पनि।
केही कम्प्लेन गर्न चाहनुहुन्छ?
कम्प्लेन के यसको गिफ्टको बारेमा कि मान्छेलाई?
मान्छेलाई।
ए मोटी यहाँ पुरै मलाई गिफ्ट नदिने भनेर त मन मनमा त लगाइरहेको थियो।
Thank you so much. म एकदम धेरै खुसी भएँ। ओ my God. ओए तिमीले अस्ति भनेको होइन पैसाको बुके दिनु मिल्दैन नदियो भनेर आफूले पठाउनुलाई रहेछ। हामीलाई अब युट्युबमा हेरेर जेल लगायो भने आउने फेरि छुटाउनु फेरि। डर पो लाग्छ यार। ल धन्यवाद। ल सो गाइस म चाहिँ यति धेरै खुसी छु। हाम्रो पुनमले खै यता पनि देखाइदिनु न। पुनमले है साथीहरू मोटी तपाईँहरूलाई चाहिँ चिन्नुहुन्छ होइन। म एकदम धेरै खुसी छु। अनि उहाँहरूले पनि बिचरा नेपालगञ्जबाट मैले के सोच्दै भनौँ तपाईँलाई, हेलमेट लगाएर ऊ त्यहाँनिरबाट यस्तै यस्तै गरेर हेरेको होइन। अब अचेल त कति के मान्छे उ गर्छन् नि त, यो हेलमेट लगाएर हेरेछ, ओ यो कोही चक्कु सक्कु त ल्याएर आएन को यस्तो हेर्ने भनेर भित्र जानु लाग्यो म त।
मैले थाहा पाएँ कि फेरि मैले थाहा भएर म मोबाइल लिन गएँ।
उहाँ परबाट उता देखाएको उहाँलाई
यहाँ
हेलमेट लगाएर ऊ त्यहाँ परबाट हेरेको क्या। अनि यो चाहिँ को रहेछ, उही हामीलाई मार्न पायो क्या कोही भनेर डराएर भित्र जानु लाग्यो क्या म। कस्तो डर लाग्यो। अचेल कति न्युजहरू छ नि त, अनि डर लाग्छ।
अस्ति नै भर्खर होइन काठमाडौँमा।
अनि हेलो गर्नु नि त यता मेरो भ्लगमा पनि।
हेलो गाइस,
हेलो गाइस, कट्टुमा अलि राम्रै भएर त बस।
देखाइ देखाइन कि
पागल
अनि
के थाहा त यसको सामान आउने, म किन चिटिको भएर बस्नु भनेर
अलिअलि अलिअलि शङ्का गर्नुपर्ने हो सायद मेबी।
मैले सोचेँ। अनि के भने यसले न्यु इयरमा जाने अरे, न्यु इयरमा जाने कपडा आउँदैछ मेरो भने होला त नि जाने त नि। मलाई त्यसले त खुर्सानी ल्याएर दिएको थियो गिफ्ट यस्तो बुके गराएर, अब के थाहा त यसले उ गर्छु भनेर। अनि म त अनि कपडा सपडा लगाएर बस्नु अरे। अनि मैले भने कि यस्तो गिफ्ट आउने म किन कपडा लगाउने भनेर यत्तिकै बसेको त। अनि
केही छैन, एकदमै सरप्राइज हुनुपर्छ, सरप्राइज गिफ्ट सरप्राइज नै भएको राम्रो होइन।
ल धेरै धेरै खुसी लाग्यो, thank you so much.
ल हुन्छ, ह्याप्पी बर्थडे है ma'am.
Last ल हेर्नु यहाँ पुनमको तर्फबाट यहाँ के लेखेको छ है, इङ्ग्लिसमा रहेछ कि फेरि। Happy birthday Maya Lukitu, today is a special day for me because it is your birthday. Having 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 you as a friend is one of the greatest blessing in my life. You यो के हो है भन्छ
Why? Oh my ओइ
हेर्नु यहाँ
कसले पठायो भन्नु?
कसले होला, कसले
वा
कसले हो
होला,
पुनम
भित्र सुनेको थियो होला। अनि यी
सुने सुने त्यही भएर मनी बुके मनी बुके भयो त यो त यार।
यो? भएन यो रियाक्सन दिदीले नभन्नु भन्नुभएको थियो मलाई।
तपाईँको कस्तो रियाक्सन आउँछ भन्छु नि, जानु त एकचोटि फेरि चिच्याउँदै आउनु न, जानु त एकचोटि फेरि चिच्याउँदै आउनु न।
ओके ओके,
कौन है ये लोग? कहां से आते हैं ये?
किन हो?
त्यहाँ हेर्नु जानु न, एउटा चिज छ तपाईँको लागि, सरप्राइज गिफ्ट छ हजुरको लागि।
मेरै लागि होला।
हो क्या?
ल
ल हेर्नु
ओ my God, money bouquet. गाह्रो छ त साथीहरू यहाँ त, मनी बुके बन्दैन भने होइन।
हो, दिदीको बर्थडे तर दिदी हजुरलाई सरप्राइज दिनुभयो।
यो चाहिँ साथीहरू सरी है, हामीलाई थाहा थिएन यो गिफ्ट आएको, जसले पठायो त्यसैलाई लग्नु होला, जता लग्ने हामीलाई थाहा छैन
भाइले सोध्नु न कसले हो।
ओ my God,
कसले पठाएको होला यो,
यो कसले पठायो यार? हाम्रो दिदीले दिनुभयो होला गिफ्ट।
मैले त होइन है,
पैसा धेरै चाहिएको छ, पैसा सुरुमा आयो भने तिमीलाई गिफ्ट दिन्छु भन्नुभयो होइन,
कसले दियो होला? अँ के भन्नु त तपाईँले हो क्या नि,
दिदीले होला सायद।
होइन है, मैले मसँग यत्रो धेरै पैसा छैन।
यसैले होला, यसैले।
सालीले 50-50 छ, अँ सक्छिन् गर्न। ए
यो दिदी पुनम दिदी हजुरको बेला तान्नुभयो।
नै यस्तो हो। ए पुनम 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 पुनम, ए पुनम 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 पुनम।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
यसले ओए फोटोबाट थाहा भयो।
त्यहाँ के लेख्छ कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा ह्याप्पी बर्थडे मायालु Kittu, today is special day for me because it is your birthday. Having you as a friend is one of the greatest blessing in my life रे। यो मेरो जिन्दगीको सबभन्दा सुन्दर कुरा हो रे होइन।
तिमी साथी भएर
You have been my rock, rock लेख्न खोजेको कि luck,
bless lock होला।
through thin and thin. I hope this token of token होइन टोकन के
के भनेको यो token? token
token of love bring you love, encouragement, a smile on your face and happy vibes throughout your special day. I love you very much. Hope this friendship remain the same for a lifetime रे। यिनी सबै पठाइछिन्, यिनी यो सबै कुराहरू याद छ कि नै रे। ओ my
दिदी त रुन लाउनु भयो त।
मलाई याद छ साथीहरू। अब कस्तो भनेपछि अब तपाईँहरूलाई त थाहा छँदैन होला, हाम्रो पुरानो भ्युअर्स हुनुहुन्छ भने
नै मैले इङ्ग्लिस पढेको त्यति राम्रो भएन होला।
त्यो यो सबै मिलाएर भन्नु खोजेको कि नेपालीमा भन्नु तपाईँलाई?
मिलाएर भन्न खोजेको कि म तिमीलाई धेरै माया गर्छु, तिमी मेरो स्पेसल मान्छे हौ, तिमी मेरो जीवनमा आएर म एकदम धेरै खुसी छु। अनि मैले जुन कुराहरू यो पठाएको छु तिमीलाई चाहिँ रिमाइन्ड हुनेछ कि हाम्रो लाइफ यस्तो थियो भनेर, समथिङ यस्तै यस्तै हो। अब चाहिँ thank you so much Punam, मेरो बुढीलाई यति राम्रो विशेष दिनको लागि।
ल यो फोटो चाहिँ हाम्रो पोहोर सालको बर्थडेको नि, यो पोहोर सालको बर्थडेको हो।
यो
अनि यो चाहिँ हाम्रो भ्यालेन्टाइन डेको हो। अनि यो चाहिँ हाम्रो हात्तीसार गएको थियौँ घुम्न त्यति बेलाको हो साथीहरू। अनि यहाँ केक पनि छ फेरि।
यो पनि काठमाडौँबाट आयो यो सबै।
होइन, नेपालगञ्जदेखि त्यो नेपालगञ्जको हो।
ए पुनः
नेपालमा उहाँहरू भिडियो बनाउँदै आउनुभएको थियो यहाँ रिल्स, त्यो बर्थडे दिन छ नि त
हामीले त तपाईँहरूलाई
अँ,
त्यस्तो के
झुकाउनको लागि के के भन्यौँ नि।
अनि दिदी त यहाँ खुसीभन्दा धेरै लास्ट देखिनु भयो त।
नै रुला छैन साथीहरू। पुनमसँग चाहिँ खासमा मेरो बुढा हो साथी। त्यो स्टोरी चाहिँ लामो छ साथीहरू, पुनम आएकै बेला भनौँला फेरि हाम्रो नयाँ भ्युवर्सलाई होइन।
ये
मेरो बुढाले पुरानो भ्युवर्सलाई थाहा छ, नयाँ भ्युवर्सलाई चाहिँ अलि हाम्रो रिलेसनको बारेमा थाहा छैन होला।
पुरानो भ्युअर्सलाई थाहा छ।
अनि त्यसपछि साथीहरू अब पुनम आइसकेपछि हामी सँगै बसेर भनौँला हाम्रो रिलेसनको बारेमा। खासमा मेरो बुढाको साथी हो पुनम, अनि मेरो बुढा मैले भेटाइसकेपछि चाहिँ मेरो साथी भएको त्यस्तो हो साथीहरू।
Yep.
अनि हाम्रो जो सम्बन्ध राम्रो छ अहिलेसम्म, कति धेरै वर्ष भयो नि बेबी, 6 वर्ष भइसक्यो।
Yes, thank you so much Punam. ओहो, म पनि हरिभरि आएको।
तर के दिदी, यो मनी बुकेमा के यस्तो नि गएर दिनुभएछ क्या, यो प्लास्टिकले उ गरेर के यो पैसा बिग्रिन नि,
अनि यहाँ चाहिँ अब यस्तो छ साथीहरू, मनी बुके चाहिँ अचेल ब्यान्ड छ भन्ने कुरा चाहिँ सुनेको थियौँ हामीले। अब उनले पठाइसकेपछि अब यो एक्सेप्ट नगर्ने कुरा पनि भएन, यति राम्रो मायाले पठाएको।
यति मायाले पठाउनु भयो।
अब यहाँ गर्नुमै पैसा कति छ ल, कहाँबाट, यहाँबाट 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, ठ्याक्क 1500 छ साथीहरू। Thank you so much. यसमा पैसा जति भए पनि उनको चाहिँ यो माया हो, I respect you. अनि thank you so much Punam, म धेरै नै खुसी छु तिमीले यो पठाएर। अनि यहाँ हाम्रो पुनमको स्पेसल केक पनि छ।
है, नवटा केकसँग
ल साथीहरू, यो बर्थडे चाहिँ मेरो धेरै नै, ओ my God cake, ओइ हेर्न केक
देखाम
त्यो ढलेको हो कि
ढलेको होइन, यो डिजाइनै यस्तै हो दिदी। यो केक चाहिँ हार्ट सेपमा छ साथीहरू, यो डिजाइन यस्तै हो, यस्तो यतापट्टि गोलो अनि यतापट्टि यो यस्तो खालको के यसमा भएको mini cake.
खै है के भयो के Video.
Thank you so much. यो केक हेर्नु कस्तो क्युट छ साथीहरू, सानो सानो होइन, दामी केक साथीहरू।
आहा, कस्तो राम्रो देखियो।
यस्तो दामी दामी गिफ्ट पाइरहेको छु। अब आज यो लास्ट फाइनल गिफ्ट हो मेरो, यसमा चाहिँ मेरो गिफ्ट छैन। अब यो केक चाहिँ पुनमको तर्फबाट ल हेर्नुहोस्। Thank you so much Punam. यो त काट्न पनि मन लागेन हो, यत्तिकै राख्न मन लाग्यो नि, कति राम्रो क्युट छ।
राख्नु, पुनम दिदी आएपछि काट्ने।
Thank you so much. Cake खाइ खाइ रुगा लगाएको सन्चो भएको थियो झन् बिउजिन लगाइसक्यो।
अब हामी घर जान्छौँ, छिटो गर्नु।
ल साथीहरू, अब चाहिँ दिदी र कान्छी पनि घर जान्छन् होइन। अनि अब यसकै लागि रोकेको रहेछन् खासमा यिनीहरूले, सामान आउँदैछ मेरो न्यु इयरमा लगाउने भन्ने कान्छीले, अब होला त नि भन्ने भयो।
त्यसैको लागि रोकेको
खासमा चाहिँ यो रहेछ गिफ्ट भनेको होइन, त्यही रहेछ।
अघि खासखुस गरेको नि त्यही हो।
अनि त्यसै मैले गाली पाएँ।
ल Thank you so much पुनमलाई, thank you so much कान्छीलाई, thank you so much दिदीलाई, thank you so much सबैजनाले। मेरो बर्थडेमा जतिजना पनि सामेल हुनुभयो, जतिजना पनि आउनुभयो, जतिजनाले मलाई खुसी दिन खोज्नुभयो, म धेरै नै खुसी छु। सो गाइज, आजको भिडियो त हजुरहरूले हेरि नै हाल्नुभयो। हामीले घरमा अब गिफ्ट पनि देखाएँ मैले होइन, अनि घरमा रमाइलो पनि गऱ्यौँ हामीले। अब दिदी बहिनी थिए, अब जतिजना पनि हाम्रो घरमा आउनुभएको थियो सबैजना आफ्नो घरमा फर्किनु भयो साथीहरू होइन। अनि त्यसपछि हामी बान्नेबार पनि गएको थियौँ। बान्नेबारमा अब आमा पनि जाने मन गरिराख्नु भएको थियो। त्यहाँ चाहिँ घरमा अब एउटा कोठामा भाडामा बस्ने भनेर चाहिँ फोन गर्नुभएको थियो हामीलाई होइन। अब घर त्यति खाली राखिदिनु भन्दा पनि अब एकजना भाडामा बसे पनि घर पनि सह हुन्छ होइन। अब बन्द गरिराख्नु भन्दा मान्छे बसेको र नबसेकोमा धेरै फरक हुन्छ नि त। त्यो भएर हुन्छ नि हामी आउँछौँ भनेर चाहिँ हामी गएको थियौँ होइन। अनि त्यहाँ चाहिँ यतापट्टिको एउटा कोठा अनि भान्सा चाहिँ हामीले भाडामा पनि देखेको छौँ साथीहरू। अनि त्यहाँको वरपरको हाम्रो छिमेकीहरूले जसले पनि अब अस्तिको दिनमा आमा बिरामी हुँदा कति हेल्प गर्नुभएको थियो सबैजना छिमेकीहरूले होइन, उहाँहरूले पनि आमालाई हेर्ने मन भेट्ने मन मानिराख्नु भएको थियो। त्यो भएर चाहिँ अब ए यो मौका भनेर चाहिँ मैले आमालाई पनि लगेर गएको थिएँ। अनि सबैजनाको कुरा सबैजनाको माया त हजुरहरूले देखि नै हाल्नुभयो होइन, कति धेरै माया गर्नुभएको थियो सबैजनाले। अनि त्यसपछि साथीहरू अब यो भिडियो चाहिँ एक दिन ढिला गयो किनभने नि, अनि साथीहरू अब मैले पैसा सबै कुराहरू त हजुरहरूलाई देखाइ नै हालेँ होइन। यसरी चाहिँ मैले यति धेरै गिफ्टहरू यति धेरै केकहरू पनि काटेको थिएन अहिलेसम्म बर्थडेमा होइन। अब लाइफमा फर्स्ट टाइम यति धेरै गिफ्ट पनि पाएँ, रमाइलो पनि भयो, एकदम धेरै मलाई मजा पनि लाग्यो साथीहरू होइन। जतिजना पनि आउनुभयो, जतिजनाले पनि अब सम्झेर आउनुभयो, रमाइलो गरिदिनु भयो, साथ दिनुभयो, उहाँहरू सबैजनालाई धन्यवाद छ।
अनि साथीहरू, हिजोको भिडियो जुन तपाईँहरूले हेर्नुभयो नि, हिजोको हामी बुढाबुढीको त्यो होल चिकन च्यालेन्ज थियो नि त, त्यो भिडियो चाहिँ साथीहरू अस्ति हाम्रो यो एक हप्ता जुन ग्याप भयो, एक हप्ता जुन भिडियो हाल्न मिलेन, त्यति बेलामा जाने भिडियो हो त्यो होइन। त्यो भिडियो एडिट गरिसकेको थियौँ हाल्ने भनेर, अनि हाल्दाखेरि चाहिँ भिडियो जान मिलेन, एक हप्ता ग्याप भयो, एक हप्ता हाल्न मिलेन भिडियो। त्यसपछि चाहिँ त्यो भिडियो हामीले राखिरहेको थियौँ। त्यो भएर त्यो भिडियो किन राखिराख्नु भनेर चाहिँ हिजो मैले हालिदिएको थिएँ साथीहरू। I hope हजुरहरूले चाहिँ यो कुरा बुझ्नुहुनेछ भन्ने आशा गरेको छु मैले होइन। अनि साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ नै एन्ड गर्नुपर्ने हुन्छ। अब खानासाना बनाउँछु। हिजोको दिनमा जति हजुरहरूको माया थियो, आजको दिनमा भोलिको दिनमा पनि त्यति नै माया हुनेछ भन्ने आशाका साथमा आजको यो भिडियो मैले एन्ड गर्दैछु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।